हुन्छ, यहाँ सम्पूर्णलाई जय मसीह। आज पनि म फेरि तपाईँहरूको माझमा उत्पत्तिको पुस्तक अध्याय 9लाई सरस्वती अध्ययन गरेर राख्नेछु। सदोममा दुई स्वर्गदूतहरु। साँझमा ती दुई स्वर्गदूतहरु सदोममा आए। त्यस बेला लोत सदोमको मूल ढोकामा बसिरहेका थिए। उनीहरू देखेर लोत भेट गर्न उठेर भुइँसम्म निहुरेर दण्डवत गरे र भने, हजुर, कृपा गरी आफ्नो दासको घरमा पाल्नुहोस् र त्यही रात बिताउनुहोस्। तपाईंहरूलाई आफ्नो पाउ धुनुहोस्, बिहान सबेरै उठेर जानुहोस्। उनीहरूले भने, आहा, हामी बाहिर चोकमा नै सुत्नेछौँ। तिनले उनीहरूलाई ज्यादै ढिपी लगाएर बिन्ती गरे। यसैले तिनी तिनको साथ लागेर तिनी घरमा गए। तिनले तिनीहरूलाई भोज दिए र खमीर नहालेको रोटी बनाएर उनीहरूका सामुन्ने राखिदिए र उनीहरूले खाए। उनीहरू सुत्न अघि सदोम सहरमा के युवक के बुढा एउटै पनि नछोडी जम्मै मानिसहरू आए लोतको घर रिङ्गै घेरे। तिनले लोतलाई बोलाएर भने, बेलुकी तिमीकहाँ आएका मानिसहरू कहाँ छन्? उनीहरूलाई यहाँ बाहिर हामीकहाँ ल्याऊ र हामी उनीहरूसँग भोग गरौँ। लोत ढोका बाहिर उनीहरूकहाँ आए। ढोका चाहिँ आफ्नो पछिल्लातिर थुनिदिए र तिनीहरूलाई भने, हे मेरा दाजुभाइ हो, कृपा गरी यस्तो दुष्ट काम नगर्नुहोस्। कुनै मानिससित सहवास नभएका मेरा दुई छोरीहरू छन्। बरु म तिनीहरूलाई नै तपाईंहरूकहाँ बाहिर ल्याइदिनेछु। तपाईंको इच्छा अनुसार तिनीहरूसित व्यवहार गर्नुहोस्, तर यी मानिसहरूलाई केही नगर्नुहोस्, किनकि उनीहरू मेरा छानामुनि आएका मेरा पाहुना हुन्। तर तिनीहरूले भने, पछि हट्न अघि तिनीहरूले भने, हामी बसोबास गर्न आएको यो मानिस अब हाम्रो न्यायकर्ता हुन जो खोज्दो रहेछ। अब उनीहरूलाई भन्दा तँलाई हामी नराम्रो व्यवहार गर्नेछौँ। तब तिनीहरूले लोतलाई घचेटेर ढोका खोल्नलाई अघि बढे। तर भित्रका ती दुई मानिसहरूले आफ्नो हात बढाएर लोतलाई तानी आफूकहाँ घरभित्र हुले र ढोका थुनिदिए। र तिनीहरूले घरका ढोका थुनेर घरमा साना ठूला सबै मानिसहरूलाई अन्धा पारिदिए। तब ती मानिसहरूले ढोका भेट्टाउन सकेनन्। यहाँ फेरि शीर्षक चेन्ज गरिएको छ, सदोममा गमोराको विनाश। ती दुई मानिसहरूले लोतलाई भने, तिमीहरूसँग यहाँ अरू कोही छन्, ज्वाइँ कि छोराछोरीहरू अथवा सहरमा तिम्रा अरू जो भए पनि तिनीहरूलाई लिएर यस ठाउँमा निस्केर जाऊ, किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौँ, किनकि यहाँका मानिसहरूका विरुद्धमा उठेका आवाज परमप्रभुको अघि यति ठूलो भएको छ कि यस सहरलाई सर्वनाश पार्न परमप्रभुले हामीलाई पठाउनु भएको छ। यसै कारण आफ्ना छोराछोरीलाई विवाह गर्न माग्ने ज्वाइँहरू कहाँ गएर लोतले भने, उठ, यस ठाउँबाट गइहाल, किनभने परमप्रभुले यो सहर नष्ट गर्नुहुनेछ। तर ज्वाइँहरू त तिनले ठट्टा गरे जस्तो लाग्यो। उज्यालो हुन लाग्दा ती दूतहरूले लोतलाई यसो भनेर आतुरी लाए, उठ, तिम्री स्वास्नी र यहाँ भएका तिम्रा दुई छोरीहरू लिएर गइहाल, नत्र त यस सहरले पाउने सजाय तिमी पनि भस्म हुनेछौ। जब त्यसले आलटाल गरिरहे तब ती मानिसहरूले तिनलाई, तिनकी स्वास्नी र दुवै छोरीहरूलाई हात समातेर सहर बाहिर ल्याए।
किनभने परमप्रभुको दया तिनीहरूमाथि थियो। तिनीहरूलाई बाहिर ल्याएपछि तिनीहरूका एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग फर्केर पछि पछि नहेर र बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। तब लोतले तिनीहरूलाई भने, हजुर हो, त्यसो नहोस्। हेर्नुहोस्, तपाईँको दासले तपाईँको अनुग्रह पाएको छ र मेरो प्राण बचाएर तपाईँहरूले मलाई ठूलो करुणा देखाउनु भएको छ। म बाहिरतिर भाग्न सक्दिनँ, नत्र त यस विपत्तिमा परेर म मर्नेछु। हेर्नुहोस्, ऊ त्यो सहर भाग्नलाई नजिकै छ र त्यो सानो पनि छ। मलाई त्यहीँ नै भाग्न दिनुहोस्। त्यो साह्रै सानो छैन र त्यहाँ गएर मेरो प्राण बाँच्ला। उनले तिनलाई भने, हेर, यस विषयमा मैले तेरो बिन्ती ग्रहण गरेँ। तैँले भनेको सहरलाई चाहिँ म भस्म पार्ने छैन। चाँडै चाँडै गएर त्यहीँ नै भागिजा, किनकि त्यहाँ नपुगुन्जेल म केही गर्न सक्दिनँ। यसैले त्यस सहरको नाउँ सोअर राखियो। लोत सोअरमा पुग्दा सूर्य उदाइरहेको थियो। तब परमप्रभुले सदोम र गमोरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनुभयो। यसरी उहाँले ती सहरहरू जम्मै बेसी र सहरहरूमा सबै बासिन्दाहरू र जमिनमा उम्रेका सबै थोक सर्वनाश गरिदिनुभयो। तर लोतकी स्वास्नी पछि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। अब्राहम सबेरै उठेर तिनी परमप्रभुको सामु उभिरहेको ठाउँमा गए। तिनले तल सन्देश सदोम, गमोरा, बेसीहरूका सबै जग्गातिर हेरे र त्यस ठाउँबाट धुवाँ भट्टीको धुवाँ जस्तै मास्तिर उठिरहेको तिनले देखे। यसरी बेसीका सहरहरू सर्वनाश हुँदा परमेश्वरले अब्राहमलाई सम्झाउनुभयो। लोत बसेको सहरलाई उनले नष्ट पार्नुहुँदा त्यस सर्वनाशको बीचबाट लोतलाई निकाल्नुभयो। अर्को टपिक्स फेरि चेन्ज छ यहाँ, अलि लामो टपिक्स रहेछ। लोत र तिनका छोरीहरू। लोत सोआरबाट निस्केर आफ्ना दुवै छोरीहरूलाई साथमा पहाडमा गई बस्न लागे, किनभने सोआरमा बस्न तिनीहरू डराए। तिनी आफ्ना दुवै छोरीहरू एउटा ओडारमा बस्न लागे। एक दिन जेठीले कान्छीलाई भने, हाम्रा बुबा वृद्ध हुनुभएको छ र संसारको रीति बमोजिम हामी कहाँ आउने पृथ्वीमा कुनै मानिस छैन। यसैले बुवा, हामी आफ्नो बुबालाई मद खुवाएर हामीसित सुतौँ र आफ्ना पिताबाट सन्तान खडा गरौँ। त्यसै रात तिनीहरूले आफ्ना पितालाई दाखमद्य खुवाए र जेठी चाहिँ आफ्ना पितासँग गएर सुते। त्यो सुत्न आएकी र उठेर गएकी लोतलाई केही अत्तो पत्तो भएन। भोलिपल्ट जेठीले कान्छीलाई भने, हेर, हिजो राति म बाबुसितै सुतेँ, आज राति पनि उहाँलाई मद खुवाऊँ र तँ गएर उहाँसित सुत र हामी आफ्ना पिताबाट सन्तान खडा गरौँ। यसरी तिनीहरूले त्यस रात पनि आफ्ना पितालाई दाखमद्य खुवाए र कान्छी चाहिँ गए उहाँसित सुती। त्यो सुत्न आएकी र उठेर गएकी लोतलाई केही थाहै भएन। यसरी लोतका दुवै छोरीहरू अरू आफ्ना पिताबाट गर्भवती भए र तब जेठीले एउटा छोरा जन्माई र उसले त्यसको नाउँ मोआब राखी। हिजो आजका मोआबीहरूका पुर्खा यिनै हुन्। कान्छीले पनि एउटा छोरा जन्माई र उसले त्यसको नाउँ बेनमी राखी। हिजो आज अम्मोनीहरूका पुर्खा यिनीहरू हुन्। हुन्छ, आमेन। आजको छोटो भन्दा नि आज बाइबल खण्ड हामीले 19लाई सरस्वती पढेको छौँ। सदोममा दुई स्वर्गदूतहरू आएका अनि लोत र तिनकी छोरीहरूको शीर्षकमा हामीले पढेका छौँ। यो जुन शीर्षकहरूबाट हामीले सरस्वती पढेर मैले तपाईँहरूको बिचमा राखेँ। अनि सदोम र गमोराको विनाश भएको कुराहरू हामीले हेरेका छौँ। आजको थोरै लामो भए तापनि 3 अध्यायले भन्नु खोजेको कुराहरू र एकदमै घटना पनि छ। यो घटनाहरू चाहिँ सबै कुराहरू वास्तविक र यथार्थ हुन्। जुन घटना परमेश्वरले त्यहाँका मानिसहरूलाई एउटा सच्याउनका लागि त्यहाँको एउटा पवित्र जातिहरू निर्माण गर्दै जाँदा त्यहाँ मानिसहरूसँग लिएको कुराहरू छ, धेरै कुराहरू छ। यो कुराहरू सरसर्ती मैले अध्ययन गरेर राखेँ। म आफ्नो लागि प्र्याक्टिकल गरिरहेको छु। यो विशेष गरेर म केही खण्डहरूलाई परमेश्वरसँग नजिक जोडिनको लागि पढ्दैछु भने तपाईँहरूको लागि र भविष्यमा मैले पनि हेर्नका लागि भविष्यसम्म रहोस् भनेर मैले युट्युब च्यानलमा राख्ने गरेको छु। आजको खण्ड अध्याय 19 लाई म यहीँ अन्तिम गर्छु। हस्, सबैजनालाई जय मसीह।